धेरै उद्योगहरू सरकारको स्वामित्वमा भएका उद्योगहरू पनि बन्द भएका छन्, कतिपय निजी क्षेत्रका उद्योगहरू पनि बन्द भएका छन्। त्यसकारण निजी क्षेत्रका उद्योगहरूलाई त निजी क्षेत्रले चलाऊ भनौँला, हामीले के के सुविधा दिने हो, तर चलाऊ, उद्योग फेरि चल्नु जरुरी छ। किनभने अहिलेको अवस्थामा राष्ट्रिय उत्पादन बढाउनु जरुरी छ। हामी धेरै आयातमुखी भएका छौँ। हाम्रो उत्पादन बढ्यो भने आयातलाई कम गर्न सकिन्छ र यस्ता उद्योगहरू बढाउँ जसले निर्यात गर्न सक्दछ। निर्यातजन्य उद्योग चलाउनेहरूका लागि विशेष सुविधा सरकारले दिएर बिजुलीमा सहुलियत, नगदमा सहुलियत दिने नीतिहरू अहिले सरकारले पास गरेको छ। त्यसकारण उद्योगहरू पुनः चलाउने र निर्यातको अवस्थामा पुर्याउने, राम्रो गुणस्तरमा चलाउने हो भने मुलुकको व्यापार घाटा पनि कम गर्न सकिन्छ। त्यसकारणले सरकारले अहिले गरेको निर्णयलाई कार्यान्वयन गर्नका निमित्त पनि यो बन्द रहेका उद्योगहरूको अवस्था अहिले के छ त्यसलाई हेर्ने र यहाँका साथीहरूले के भन्छन् त्यो पनि सुन्ने हो। यहाँका उद्योग वाणिज्य सङ्घवालाहरूसित हामी बस्छौँ, उहाँ यसको स्टेक होल्डरहरू हो, उहाँ के चाहनुहुन्छ र यहाँको अहिले प्रदेश सरकार बनिसकेका छ, उहाँहरूसित पनि हामी बस्न चाहन्छौँ, उहाँहरूको के उद्देश्य छ, उहाँ के चाहनुहुन्छ, हामीले उहाँहरूसित पनि अन्तर्क्रिया गर्ने, उहाँहरूको सुझाव पनि लिने र यी सबै उद्देश्यका निमित्त हामी आएका हौँ। र अब थाहा छैन टेक्निकली कति मसिन उपयोगीमा हुन्छन्, तर हामीले हेर्दाखेरि मसिन काम लाग्न सक्छ पनि भनिरहेका छन्। त्यसकारणले यिनको एउटा मूल्याङ्कन गरेर एउटा उपयुक्त मोडेल तयार गरेर हामी यिनलाई पुनः सञ्चालनको निमित्त तयारी गरिरहेको छ सरकारले। त्यसकारण म यहाँ आएको।